नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। नयाँ सिलेबसमा आधार भएर हामीले विभिन्न नमुना प्रश्नपत्रहरू तयार गरिरहेका छौँ र यदि तपाईँले यसको अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ, यसको क्वेसन पेपर पिडिएफमा प्राप्त गर्न चाहनुहुन्छ, अनलाइन इक्जाम दिन चाहनुहुन्छ, साथै यसको एन्सर नोट पनि पिडिएफमा प्राप्त गर्न चाहनुहुन्छ र रेकर्डेड भिडियो फिडब्याक पनि तपाईँले चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदमै सस्तो, एकदमै प्रभावकारी अनलाइन इक्जाममा सहभागी हुनुहोला। हामीले प्रथम पत्रको एमसिक्यू सोध्नेवाला पेपरको चाहिँ हामीले अनलाइन इक्जाम गर्ने हो साथीहरू। अरूको चाहिँ अनलाइन इक्जाम गर्न अलि मिल्दैन, त्यो हुनाले र इक्जाम चाहिँ एउटै टाइममा हुने भएकोले चाहिँ तपाईँले तयारी चाहिँ एकैचोटि नै गर्नुहोला। प्रथम पत्रमा चाहिँ तपाईँले राम्रो मार्क्स ल्याउनु पर्ने हुन्छ, किनकि प्रथम पत्रको सबै नम्बर जोडिन्छ, 100% नै तपाईँको जोडिने हुनाले 100 नम्बर यहाँबाट आउने हो। त्यो हुनाले रिटर्नमा नयाँ सिलेबस छ, अलि डिफ्रेन्स छ, अप्ठ्यारो पनि छ, त्यो हुनाले एमसिक्यूमा नै राम्रो नम्बर ल्याउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले फर्स्ट पेपरको तयारी एकदमै राम्रो गर्नुपर्ने हुन्छ। त्यसैको लागि हामीले ओन्ली 400 रुपिसमा तपाईँलाई मोर देन 60 ओर 50, अब इक्जाम तोकेको छैन, कहिले तोक्छ भन्ने कुरामा पनि डिपेन्ड पर्छ होइन। न्यूनतम तपाईँलाई 50वटा सेटहरूको अनलाइन इक्जाम गराउने, त्यसको सबै कुराहरू उपलब्ध गराउनेछौँ। त्यसको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप गर्न नबिर्सनुहोला साथीहरू। यदि नाम निकाल्छु नै भनेर लाग्नु भएको छ भने यसले तपाईँलाई एकदमै हेल्प गर्नेछ। क्वेसन नम्बर 1 मा रहेको थियो, यो सेट 4 भएको छ हाम्रो। तपाईँ जहिले जोइन हुनु भएको भए पनि अगाडिको छुटेको अनलाइन इक्जाम पनि तपाईँले दिन मिल्छ। तपाईँले सुरुमै जोइन गरेकै हुनुपर्छ भन्ने छैन। यो तपाईँले इक्जामको नजिक नजिक भिडियो हेर्नुभएको छ भने पनि अब जोइन गर्दा पनि फरक पर्दैन है त। 1 मा रहेको थियो जासुसीको जालो नामक कृतिका लेखक को हुन् भनेर भनेको छ हैन। सरोजराज आचार्य, सरोजराज अधिकारी, रमेश लेखक हैन, रमेश वाग्ले भन्यो। यसको राइट एन्सर हो अप्सन बी सरोजराज अधिकारी। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कृतिको चाहिँ यो जासुसीको जालो, यो विदेशी जासुसीहरूले नेपालमा कसरी विदेशीको जालोहरू कसरी फैलिरहेको छ, जासुसीको जालो भन्ने विषयमा लेखिएको एउटा बुक हो है त। क्रिमिनल इन्टेलिजेन्स तलका मध्ये कुनसँग सम्बन्धित छ भनेर भन्यो क्वेसन नम्बर 2 मा हैन। टेरोरिस्ट हैन, आतंककारी कुराहरूमा, क्रिमिनल हैन, एरियाज अफ अपरेसन भनेको छ, यी सबै कुरासँग चाहिँ रिलेटेड छ हैन। क्रिमिनल इन्टेलिजेन्स अप्सन डी हुन्छ। महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षाको सम्बन्धमा तलको कुन भनाइ सही छ? जीवनको सुरक्षा, परिवारको सुरक्षा, धनको सुरक्षा, माथिका सबै। यसको राइट एन्सर हो अप्सन डी हैन, माथिका सबै नै हुन्छ। 4 मा रहेको छ विशिष्टीकृत व्यक्तिहरूमा तलका मध्ये को पर्दछन् भनेर भन्यो। पूर्व राष्ट्रपति पर्छन् हैन, उप प्रधानमन्त्री, वर्तमान उप प्रधानमन्त्रीको कुरा हो हैन, प्रमुख प्रतिपक्ष दलको नेता हैन। अहिले चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता भनेपछि को भयो त? शेरबहादुर देउवा। अहिलेको कुरा गर्दा अहिलेको सत्ताधारी दल माओवादी, एमाले, राजसपाहरू छन् भने प्रमुख प्रतिपक्षको दलको रूपमा नेपाली काङ्ग्रेस रहेको छ र नेपाली काङ्ग्रेसको नेता चाहिँ उनी भए हैन। माथिका सबै भनेको छ, यो चाहिँ सबै भयो। त्यसै गरेर नेपाल विशेष सेवा ऐनको पहिलो संशोधन कहिले भयो? अहिलेसम्म 3 चोटि चाहिँ संशोधन भएको छ। 2047 यहाँ 2042 हैन, कति 5 महिना 12 गते यो लागू भएको, त्यसपछि हुने भयो 47 12 5 महिना 12 गते भनेको छ, यो होइन हैन, 2047 12 महिना 29 गते चाहिँ पहिलो संशोधन भएको है त। ती अरू चाहिँ त्यसपछि भएका संशोधन हुन्। नेपाल विशेष सेवा ऐन 2042 को दफा कतिमा नेपाल विशेष सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेर भनेको छ। नेपाल विशेष सेवाको गठन कसले गर्न सक्छ त भन्दा नेपाल सरकारले चाहिँ गठन गर्न सक्ने हो नेपाल विशेष सेवा। तपाईँले अहिले यो तयारी गरिरहनु भएको सहायक सूचकको यो तयारी चाहिँ तपाईँले के को तयारी गर्नुभएको छ? निजामती सेवाको पनि होइन, सुरक्षा सेवाको पनि होइन, तपाईँले विशेष सेवाको चाहिँ तयारी गरिरहनु भएको छ है त। अप्सन के भयो यसको चाहिँ? अप्सन सी हो है, दफा 3 मा छ। नेपालको आन्तरिक सुरक्षाको चुनौती तलका मध्ये कुन हो? आन्तरिक सुरक्षाको चुनौती भनेपछि समस्याको समाधान गर्नुपर्ने दायित्व जसरी बुझ्नु पर्यो। जस्तो लागु औषध भनेको चुनौती होइन, लागु औषध दुर्व्यसनी भनेको के हो त? यो समस्या हो है। मानव बेचबिखन मात्रै भन्यो भने के हो त? त्यो समस्या हो। तपाईँको जस्तो कुनै पनि दुर्घटना हुन्छ, क्रिमिनल हत्या हिंसा हुन्छ भने त्यो त के हो त भन्दा ओन्ली समस्या हो। अब त्यो समस्याको समाधान गर्नु चाहिँ के हुन्छ त? फेरि चुनौती हुन्छ। यो कुरा ख्याल गर्नु होला है त। त्यो हुनाले कहिले यसरी पनि झुक्काउँछ। जस्तो यहाँ तपाईँलाई लागु औषध मात्रै लेखिदिएको छ, हैन, मानव बेचबिखन लेखिएको छ, त्यसपछि सम्पत्ति शुद्धिकरण लेखिएको छ, माथिका सबै भनेको भए। यहाँ चुनौतीको कुरा आएको थियो, सम्पत्ति शुद्धिकरण चाहिँ यो चाहिँ नियन्त्रण हुनुपर्ने हैन, नियन्त्रण चाहिँ यहाँ आवश्यक हो भनेपछि यो चाहिँ राइट एन्सर हुने थियो। अहिले चाहिँ यहाँ चाहिँ नर्मल्ली हुनुपर्ने कस्तो हो त भन्दा माथिका सबै हुन् है त। सम्पत्ति शुद्धिकरण यो निवारण हुनुपर्ने है, निवारण यहाँ छुटेछ, यो निवारण भयो भने बल्ल यो चाहिँ माथिका सबै भन्ने हुन्छ, यो हुनुपर्ने चाहिँ माथिका सबै हो है त चुनौतीहरू। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 8 मा के भनेको छ त भन्दा नेपाल विशेष ऐनको कति दफामा दण्ड र सजायको व्यवस्था गरिएको छ भनेको छ। दफा 7, दफा 8, दफा 9, दफा 12, दफा 9 मा चाहिँ यो व्यवस्था गरिएको छ। अल सवाब कुन देशको आतंकवादी संगठन हो भनेको छ। आतंकवादी संगठनबाट सोधिएको प्रश्न सोमालिया है त, एउटा प्रश्न सोध्छ यसरी। त्यसै गरेर भन्यो क्वेसन नम्बर 10 मा भनेको छ हमास नामक संगठन के हो भनेर भन्यो हैन। इस्लामिक देश, जासुसी एजेन्सी, खुफिया एजेन्सी, आतंकवादी संगठन भनेर भनेको छ। के हो त यसको राइट एन्सर साथीहरू गेस गर्नु होला। पक्कै तपाईँले हमासको बारेमा त सुन्नु भएको छ हैन, यो विपिन जोशीलाई बेपत्ता गराएको हैन, यो यहाँभन्दा पहिला एउटा दुर्घटना एउटा घटना नै भएको छ। अहिले पनि हमास र इजरायल बीच, प्यालेस्टाइन बीच के भइरहेछ त, युद्ध भइरहेछ नि, कुरो त्यही हो, त्यहीँबाट सोधिएको यहाँ रिलेटेड प्रश्न हो। यसको राइट एन्सर के हुन्छ होला त? हमास के होला? इस्लामिक देश होइन है, जासुसी एजेन्सी पनि होइन, खुफिया एजेन्सी पनि होइन, आतंकवादी संगठन चाहिँ हो है त। प्यालेस्टाइनको आतंकवादी संगठन हो यो के त हमास भन्ने। एफबिआई भनेको छ, एफबिआई भनेको के हो भनेर तपाईँलाई सोधेको छ, कुन देशको जासुसी संस्था हो भनेर सोधेको छ है। र यसको राइट एन्सर के हुन्छ त? अप्सन ए अमेरिकाको है त। फेडरल के इन्टेलिजेन्स, फेडरल हो यताको है, ब्युरो इन्टेलिजेन्स हो कि के हो यसको, यसो हेर्नु होला है त साथीहरू, मलाई पनि ठ्याक्कै यो चाहिँ याद भएन। यो सुरुको चाहिँ फेडरल हो है, यो पुलिससँग सम्बन्धित हो र यो जासुसी संस्था हो भनेपछि एफबिआई भन्छौँ नि हामीले, जस्तो एफबिआई भनेपछि चाहिँ त्यही हो, फेडरल ब्युरो एजेन्सी हो कि के हो है त साथीहरू, त्यस्तै लाग्यो मलाई, ठ्याक्कै याद भएन यो चाहिँ। अप्सन ए चाहिँ यसको राइट एन्सर हो। सशस्त्र प्रहरी बल नेपाल, यसको फुल फर्म चाहिँ यसो गुगलतिर हेरिहाल्नु होला है त साथीहरू, मैले भनिदिन्छु भनेको ठ्याक्कै फेडरल चाहिँ हो, ब्युरो एजेन्सी हो कि नै मलाई ठ्याक्कै झुक्किएँ यसमा, एकचोटि हेर्नु होला है त यो चाहिँ। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत रहेको निकाय हो भनेको छ। यो चाहिँ रक्षा मन्त्रालय हो त होइन, गृह मन्त्रालय नै हो है त। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल चाहिँ रक्षा मन्त्रालय हो। त्यसै गरेर नेपाली सेना चाहिँ फेरि सेनापति, नेपाली सेना चाहिँ तपाईँको के को मातहतमा रहन्छ भन्दा प्रधान राष्ट्रपतिको होइन, राष्ट्रपति प्रधान ऊ हुन्छ, सेनाको सबैभन्दा माथिल्लो तहमा राष्ट्रपति हुन्छ होइन, परमाधिपति भन्छ क्यारे, त्यो चाहिँ राष्ट्रपति हुन्छ। त्यसै गरेर कुन मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ भनेको छ है। कुन मन्त्रालयकोले गर्छ त भन्दा रक्षा मन्त्रालयकोले हो, अप्सन ए हुन्छ है त। The term computer is derived from भनेको छ, कम्प्युटर ल्याटिन भाषाको कम्प्युटरबाट ल्याइएको भन्ने छ है, अप्सन डी भयो। Who is also known as father of computer भनेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। Who is also known as the father of computer, Vint Cerf भन्यो होइन, डेनिस रिच, टिम बेरियरली र चार्ल्स ब्याबेज भन्यो। अप्सन के हुन्छ त यसको राइट एन्सर भन्दा अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ, चार्ल्स ब्याबेज चाहिँ कम्प्युटरका पिता हुन्। एकदमै सजिलो प्रश्न है त। तलका मध्ये कुन जोडा गलत छ? यहाँ दिएको गलत जोडा चाहिँ तापको अविनाशिताको सिद्धान्त चाहिँ जुलले प्रतिपादन गरेका हुन्, सर आइज्याक न्युटन भनेको छ, अप्सन सी यसको राइट एन्सर। अन्डामा कुन कुन भिटामिन पाइन्छ? भिटामिन ए, बी र डी, अप्सन ए। सामाजिक सञ्जाल व्हाट्सएपको स्थापना कहिले भएको हुन्छ? व्हाट्सएपको स्थापना सन् 2009मा भएको है त। 5मा युट्युब भयो हैन, टिकटक हैन, फेसबुक है त, अप्सन डी यहाँ दिएको छ होला, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ है अहिले पछिल्लो समयमा है। मेलको चाहिँ 1976मा सबैभन्दा पहिला भयो, डब्लु डब्लु डट होइन, वर्ल्ड वाइड वेब भन्छ नि, यो डब्लु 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 डट यसरी भन्छ, त्यो चाहिँ 1998, फेसबुक 4मा भयो होइन, युट्युब 5मा भयो, व्हाट्सएप 9मा, भाइबर 10मा, टिकटक 16मा। मुख्य अहिले चलेका यिनीहरू नै हुन् होइन नेपालमा, बाहिरी देशहरूमा त अन्य पनि छन् नै। नेपालका सबैभन्दा धेरै पर्यटक घुम्न जाने, नेपालमा सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त भन्दा चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी।
राष्ट्रिय जनगणना 2078 अनुसार बत्ती बाल्न ऊर्जाको रूपमा बिजुली प्रयोग गर्ने चाहिँ 92.2 है त, 78को अनुसार अप्सन सी। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अन्य चाहिँ 0.6%, मट्टीतेल पनि 0.6%, सौर्य ऊर्जा 6.6% युज गर्छन्। फिलिपिन्समा कोरोना भाइरसबाट चिनिया पर्यटकको मृत्यु भएको घटना नै चीन बाहिर कोरोना भाइरसबाट मृत्यु भएको पहिलो केस थियो भनेर भनेको छ है। यो चाहिँ कहिले घटना कहिले भएको थियो भनेर भन्यो तपाईँलाई क्वेसन नम्बर कतिमा त, क्वेसन नम्बर 21मा भनेको छ, सन् 2020 फेब्रुअरी 2 मा हो क्यारे होइन। त्यसो भए क्वेसन नम्बर 21को राइट एन्सर के हुने भयो त? राइट एन्सर हुने भयो अप्सन बी है त, अप्सन बी यसको राइट एन्सर। वातावरणसँग सम्बन्धित आइयुसिएनको स्थापना कहिले भएको भनेको छ, सन् 1948 नोभेम्बर 5 मा हो। अप्सन ए नै यसको राइट एन्सर। आइयुसिएनको बारेमा यहाँ केही कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो blue planet award, option B. यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, कति धनराशि उपलब्ध गराइन्छ पुरस्कारको रूपमा पनि हेर्न सकिन्छ। जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। इन्टरनेटको सुरुवात भयो अमेरिकाबाट भनेपछि कहाँ छ अमेरिका? ए को 3 हुनु पर्यो है। अनि जी सेवा, 5G सेवा, 5G सेवा चाहिँ दक्षिण अमेरिका, सीको 1, सीको 1 यहाँ दुईवटामा छ होइन। अर्को के छ? हुलाकको बेलायत हो होइन, बीको 2 हुनु पर्यो भनेपछि अप्सन सी यसको राइट एन्सर है त। तल दिगो विकास तथा वातावरणसँग सम्बन्धित संक्षेपीकरण र त्यसको पुनर्रूप दिएको छ। एउटा जोडा गलत छ, त्यो गलत जोडा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। यो चाहिँ सिटिबिटीको चाहिँ comprehensive nuclear test ban treaty हो है। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ comprehensive nuclear test ban theory, यो चाहिँ गलत छ है त। Complete nature test ban theory भनेको छ। नेपालमा संरक्षित गरिएका 26 प्रकारका संरक्षित स्तनधारी जन्तु अन्तर्गत कुन पर्दैन भनेको छ है। यो चाहिँ इन्डियन सालक हो, इन्डियन र चाइनिज सालक भन्ने पहिला थियो, त्यसलाई हटाएर 27बाट 26 बनाइएको भनेपछि सालक मात्रै भनेको छ है। त्यही नै यो कुरा भनेपछि अप्सन डी हुने भयो। त्यसै गरेर समूह आएर आएपछि जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको क्वेसन नम्बर 27मा होइन, के छ त? यहाँ दिएको छ मृग अध्ययन केन्द्र भनेर भन्यो, गोही प्रजनन केन्द्र, हात्ती प्रजनन केन्द्र, गिद्ध प्रजनन केन्द्र होइन। यो चाहिँ 1 2 3 नै छ, अप्सन सी यसको राइट एन्सर है त। जस्तो गिद्ध मृग अध्ययन केन्द्र गोदावरी ललितपुर हो, गोही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज, हात्ती प्रजनन केन्द्र खासोर चितवन राष्ट्रिय निकुञ्ज, गिद्ध प्रजनन केन्द्र पनि चितवन राष्ट्रिय निकुञ्जमा नै हो। बौद्ध धर्मका पञ्चशील अन्तर्गत धर्मचक्र परिवर्तन अप्सन सी पर्दैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अरू सबै पर्छ है त। पशुपतिनाथको मन्दिरबारे विचार गर्नुहोस् भनेको छ, यसको राइट एन्सर हुन्छ अप्सन डी, तपाईँले हेर्न सक्नुहुन्छ। फालिएको सामान नामक कृतिका उपन्यासका लेखक को हुन् भनेर भनेको छ, को हुन् त? तपाईँलाई थाहा छ कि छैन? यो चाहिँ तारिणी प्रसाद कोइराला, अप्सन डी। त्यसै गरेर केही आइक्यूका प्रश्नहरू रहेका छन्, यी आइक्यूका प्रश्नहरू पनि हेरौँ है त। एकजना परीक्षार्थीले 5/3ले गुणान गर्नुपर्नेमा 3/5ले गुणान गरेछ भने हिसाबमा कति प्रतिशतले त्रुटि भयो भनेर भन्यो हामीलाई होइन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? मानौँ कुनै एउटा सङ्ख्या लिउँ, जस्तो म तपाईँलाई कति लिन्छु त, म 100 लिएँ है त, 100बाट सजिलो होला। 100 एउटा लिएँ, यसलाई त्यसले गुणान गर्नुपर्ने थियो 5/3ले गुणान गरेर बनाउनु पर्ने कति थियो त? अर्थात् 3ले र 5ले नै गुणान जाने गराइदिउँ, सजिलो हुन्छ, पोइन्टमा आउँदैन। यसरी पनि फरक त पर्दैन, आउने त एउटै कुरा हो, तर पोइन्टमा आउँछ, पोइन्टमा ननिकालौँ। जस्तो एउटा सङ्ख्या छ 15 भन्ने एउटा सङ्ख्या छ होइन, यिनीहरू 5 र 3को लस कति हुन्छ त? 15 हुन्छ, दुइटैले भाग जाने हो। यसमा चाहिँ कतिले गुणान गर्नुपर्ने थियो? 5/3ले गुणान गरेर निकाल्नु पर्ने कति थियो त? 3ले 5लाई 15लाई काट्दा 5 भयो, 25 निकाल्नु पर्ने थियो। तर उसले मिस्टेकली के गरिदियो त भन्दा 3/5ले गुणान गर्यो, उही सङ्ख्यालाई गर्यो, 15लाई नै गर्यो, 3/5ले गुणान गर्यो, यो 5ले 3 चोटि काटेर यसले निकाल्यो कति त भन्दा 9 मात्रै निकाल्यो। यो 3 र 3 गुणान गर्दा हुनुपर्ने 25 हो, निकाल्यो 9 भनेपछि डिफ्रेन्ट कतिको भयो त? 16को डिफ्रेन्ट भयो, मिस्टेक भयो 16। कतिमा 16को डिफ्रेन्ट मिस्टेक भयो भन्दा 25मा इन्टु 100, यस्तो हो नि त होइन। यो त 25 चौको भयो, 16 चौको 64, अप्सन के भयो त right answer? Option D right answer हुन्छ है त। यो सजिलै क्वेसन हो, कहिलेकाहीँ झुकिन्छ है त। हेर्नु पर्यो 32मा, तल दिएका मध्ये खाली ठाउँमा एबिसिडी मध्ये कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ। यसमा चाहिँ एउटै नियमबाट गएको हुन्छ, त्यही नियम अनुसार हामीले चल्नुपर्ने हुन्छ। जस्तो यो चाहिँ सिधा रेखा माथि गएको तपाईँले हेर्न सक्नुहुन्छ, यो यस्तो किसिमको छ भनेपछि यहाँ साझालाई हटाइएको छ, बाँकी कुरा लेखिएको छ है। यहाँ साझा केही पनि छैन, सो सबै लेखियो। यसमा चाहिँ यति यति रेखा चाहिँ के छ त, यस्तो रेखा मात्रै साझा छ, त्यसलाई हटाइएको छ, अरू चाहिँ सबै जस्ता हो तस्तै लेखिएको छ। यसमा साझा के छ भनेको यस्तो चाहिँ साझा छ, यसलाई हटाउनु पर्यो, माथिको र यो चाहिँ हुनु पर्यो भनेपछि भित्र यो चित्र हुनु पर्यो। अप्सन बीमा छ, सो बी यसको राइट एन्सर हुने भयो है त। 33मा छ, तल दिएका मध्ये खाली ठाउँमा एबिसिडी मध्ये कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यसमा चाहिँ यहाँ कोठा हेरेर जाने हो भने एउटा दुईटा छ, 1 2 3 भयो, 2बाट कति भयो 3 भयो, 3बाट अब कति हुन्छ हामीलाई थाहा छैन, त्यसपछि 8 गएको छ है। यहाँ 1 2 3 4 5, 5 हुन्छ र यसमा 4 होइन, 4 4 8 भयो जस्तो छ, 1 2 3 4 4 8 छ। भनेपछि अब यो कसरी गएको छ भनेपछि यहाँ चाहिँ तपाईँको 1ले बढ्यो यता, अब यहाँ चाहिँ 2ले बढेर 5 हुन्छ, त्यसपछि 3ले बढेर 8 हुन्छ। 5वटा कोठा भएको 1 2 3 4 5 अप्सन बीमा छ, सो बी यसको राइट एन्सर है त। Dream is related to reality in the same way as falsehood is भनेको फल्सहुड भनेको मिथ्यापन भन्छ होइन, झुट के त्यो हो। भनेपछि यसको विपरीतार्थिक शब्द त के हो त? ट्रुथ हो होइन। ड्रिम भनेको सपना हो, यो चाहिँ रियालिटी हो, वास्तविकता हो। सपना र वास्तविकता चाहिँ के हुन् त? उल्टो अर्थ दिने शब्दहरू हुन्। त्यस्तै फल्सहुड मिथ्यापन र सत्यता भन्छ। Choose the appropriate alternative which will replace the question mark भनेर भनेको छ। भनेपछि यसमा कसरी यो कसरी लेखिएको छ त? यो एनलाई पछाडि लास्टमा लग्यो भनेपछि यो एलाई लास्टमा लग्नु पर्यो, लास्टमा ए हुनु पर्यो है त, लास्टमा ए भएको हुनु पर्यो। त्यसै गरी त्यसपछि यु जस्ताको तस्तै लेखेको छ भनेपछि सुरुमा के हुनु पर्यो? एल हुनु पर्यो, एल सबैमा छ। त्यसपछि के लेखेको छ? यो दोस्रो यो ई लेखेको छ, तर यो एम जुन छ यो एमलाई फेरि पछाडि लगेको छ भनेपछि यो जीलाई चाहिँ के लग्नु पर्यो? ए को अगाडि लिनु पर्यो। अप्सन केमा छ त यस्तो? अप्सन डीमा छ, सो डी चाहिँ यसको राइट एन्सर हुने भयो है। त्यही त हो, जी एमा छ, एमा त छैन, त्यही हो है त। 36मा if PILM is coded as AC, यो कसरी हुन्छ भनेको छ। यो पी भनेको 16 हो, प्लस I भनेको 9 हो है, प्लेस भ्यालु यिनीहरूको, एल भनेको 12 हो है, एबिसिडीको प्लेस भ्यालुकै कुरा गरिएको, अरू केही पनि होइन है त। त्यसै गरी यो 13 हो एम भनेको, यो चाहिँ तपाईँले याद गर्नुपर्छ। ए भनेको 1मा पर्छ, बी 2मा, त्यस्तै यो अब यी सबै जोड्नुभयो भने यो तपाईँलाई थाहा छ 25 हुन्छ है। यो र यो जोड्नुभयो भने 5, 2 र 5 25 हुन्छ, 50 हुन्छ। तर यहाँ दिएको छ कति? 10 भनेको छ, त्यो 50लाई 10 मानेको छ भने के गरेको रहेछ? 5ले डिभाइड गरेको रहेछ, भाग गरेको रहेछ। अब यो होटेललाई जोड्ने हो भने यता 8 हुन्छ है, यो कति हुन्छ? 15मा पर्छ, यो 20 भयो है। त्यसै गरेर यो 5 भयो प्लस 12 भयो, 8 र 20 जोडिदिनुहोस् 20 हुन्छ है, यो 20 40 भइहाल्यो। त्यसपछि यो 5 र फेरि 5 र 15 जोड्दा कति हुने भयो त? सबै गरेर तपाईँको आउने भयो 60। 60लाई तपाईँले 5ले भाग गर्नुभयो भने 12 हुन्छ। सो अप्सन ए चाहिँ राइट एन्सर हुने भयो। 37 समूहमा नमिल्ने धोकेबाज, ठग, छल यी सबै मानिसका हेबिटहरू हुन् होइन। यस्तो धोकेबाज मान्छे, ठग मान्छे, छल गर्ने भन्छ। अस्वस्थ चाहिँ अलि डिफ्रेन्ट हो होइन, बिरामी भएको अवस्था, सिकनेस। त्यसै गरेर 38मा हेर्छौँ, यदि कुनै कोड भाषामा यसलाई यसरी यसरी कोड गरिन्छ भने भनेको चाहिँ यो केही पनि छैन, पक्कै पनि मिलाउनु भएको थियो होला यो चाहिँ है। यो चाहिँ -1 गरेको छ सबैमा, सीबाट बी -1, ओबाट -1, त्यसरी गरेर जाने हो भने एन हुने भयो यता है, एन हुने भयो र भएन, एल हुने भयो नि, एल, त्यसै गरेर एल एन टी है, एल एन टी यहाँ भयो। त्यसपछि के हुने भयो, 12बाट 1 घटाउँदा 11, डी भनेको सी, यसरी जाने भयो है। एल एन टी भन्ने धेरै छ र छैन, अप्सन बी नै रहेछ।
एलएनटीले नै एन्सर दियो है। 39मा भनेको छ वान मर्निङ आफ्टर सनसाइन भनेर भन्यो। एका बिहानै के भन्यो त? सनसाइन भनेको सूर्योदय पश्चात भनेर भनेको छ। यो चाहिँ है त, यो सूर्योदय पश्चातको कुरा गरिएको छ। Ram was walking facing a pole, एउटा पोलतिर फर्केर चाहिँ राम चाहिँ हिँडिरहेको छ। The shadow of his pole fell exactly to his right, उसको राइटतिर भनेपछि बिहान सूर्य पूर्वतिर हुन्छ पक्कै पनि, र छाया चाहिँ जहिले पनि कता हुन्छ त? पश्चिमतिर हुन्छ है। र यो पश्चिमतिर त के हुन्छ भनेको उसको राइट भनेको दायाँ हुन्छ, माथितिर फर्किएको भए त्यो मान्छे, यो राम भन्ने मान्छे माथितिर फर्किन्थ्यो भने उसको दायाँ यता हुन्थ्यो, तर अहिले दायाँ यता छ भनेपछि त्यो कता फर्किएको छ त? साउथतिर फर्किएको छ। West direction he was facing, option A भयो है त। यो चाहिँ एकदमै सजिलो क्वेसन, इङ्ग्लिसबाट थियो, बरु बुझ्नुभयो कि नै। Two number are in the ratio 3:4 भनेपछि जम्मा भाग कति हुने भयो त? 3 र 4 जोड्नु 7 हुने भयो। एन्ड there LCM कति? 180 हुने भयो। तर एलसिएमको कुरा गरिएको छ भनेपछि यो जोड्ने कुरा होइन, यहाँ गुणान गर्नुपर्ने भयो है। 4 3 12 हुने भयो। 180लाई के गर्नु पर्यो त? हामीले 12ले भाग गरेपछि एक भाग आउने भयो। 12ले 12 एकानी 12 आउने भयो। यता कति भयो? 60। 60लाई 5चोटि 12 पन्चे 60, 15 आउँदो रहेछ एक भाग। यहाँ चाहिएको के हो? The first number भनेको छ 3 भाग हो भनेपछि इन्टु 3, 15 3 45। नेक्स्ट हेर्नु पर्यो। एक व्यक्ति 3 किलोमिटर पूर्वतर्फ दौडियो, 3 किलोमिटर पूर्वतर्फ दौडियो, 4 दौडियो है। पूर्वतर्फ दौडिँदा त्यसको दायाँ यो साइडतिर हुन्छ भने बायाँ माथिल्लो साइडतिर हुन्छ। त्यसपछि देब्रे फर्किएर 4 किलोमिटर हिँड्यो, पहिला यति हिँड्यो, यो चाहिँ 3 हिँड्यो, त्यसपछि 4 हिँड्यो भनेपछि यति अलि माथिसम्म गयो मानौँ भने ऊ सुरुको बिन्दुबाट सिधा दूरी भनेको छ। सिधा भनेको यो छोटो दूरी भन्न खोजेको हो। भनेपछि यो 4 हो, यो 3 हो, 3 र 4, अब यसलाई चाहिँ 3को स्क्वायर 4को स्क्वायर तपाईँले डाइरेक्ट याद गर्दा पनि हुन्छ। यो 25 रुटमा हुने भयो होइन, अन्डर रुट 25 भनेको 5 है त, 5 km टाढा रहेछ। सिधा हेर्ने हो भने जहिले दूरी निकाल्दा सबैभन्दा छोटो बाटो नै हेर्नुपर्ने हुन्छ। एउटा मेसिनको अङ्कित मूल्य 18,000 छ, 20% छुटमा बेच्दा 4% नोक्सान हुन्छ। 4% नोक्सान भएपछि जम्मा जम्मी कतिमा बेचिन्छ? 96मा बेचिन्छ। क्रय मूल्यको भन्दा क्रय मूल्य भनेको 100%मा किनिन्छ, त्यसलाई 4% नोक्सानमा बेच्दा त 96%मा बेचिन्छ। 96% भनेको कति हो भनेको छ त? 1800को 20% छुट भनेको 3600 है, घटाइदिनु पर्यो तपाईँले यसमा है। त्यही त हो कुरो, 20% भनेको 3600 हो। यसको 1800, 18,000मा 3600 जोड्दा 14,000, 14,400 होला होइन, त्यही त हुने भयो। 3600 घटाउने बेलामा 14,400 हुने भयो है त। भनेपछि अब हामीले के गर्ने भयौँ त? 9 र 96% भनेको 14,400 हुने रहेछ। भनेपछि 1% भनेको यसले भाग गर्नु पर्यो, 96 इन्टु 100 जे निकाल्नु पर्ने हो त्यसले भाग गर्ने हो। अब यहाँ चाहिँ तपाईँले काट्नुभयो भने कतिले काट्छ होला? यसलाई काट्छ होला, 2ले काटेर हेरे पनि भयो होइन, केही भएन भने तपाईँले 2ले काट्दा पनि हुन्छ, नत्र तपाईँलाई यहाँ 24ले पनि काट्छ होला, 12ले काट्छ होइन, 12को स्क्वायर हुन्छ नि यो, भनेपछि यता 12 हुने भयो होइन। 12ले 96लाई काट्छ कि काट्दैन? 12 8 96, सो यो पनि होला होइन। त्यसो भनेपछि अब यहाँ 4ले काट्ने भयो दुईचोटि, 4ले काट्ने भयो तिनचोटि, भने पछाडि त यता 0 0 0 0 बाई 2 हुने भयो 15 है त। 15का पछाडि तिनवटा जिरा बचे जस्तो लाग्यो भनेपछि 15 चाहिँ हुनु पर्यो सुरुमा, भनेपछि अप्सन सीमा छ यस्तो। कम्प्लिट the given series भनेको छ। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो? 5बाट 6 कसरी गएको, कतिको डिफ्रेन्स छ? 1को डिफ्रेन्स छ। 6बाट 9 कतिको डिफ्रेन्समा गएको छ? 3को डिफ्रेन्समा गएको छ। 9बाट 15मा कतिको डिफ्रेन्सले गएको छ? 6को डिफ्रेन्स होइन, 6को डिफ्रेन्सले गएको छ। यहाँ कति हो थाहा छैन है, यो चाहिँ वाट लेखेर वाटकै डिफ्रेन्स गयो भनौँ, त्यसपछि यता गएको छ, यता 40 बनाएको छ पर है त। अब फेरि यसको र यसको डिफ्रेन्स कसरी गएको छ हेर्नु पर्यो। यो चाहिँ 1 र 3को डिफ्रेन्स 2 गयो, यसको डिफ्रेन्ट कति गयो? 3 र 6 को डिफ्रेन्ट 3 गयो। त्यसो भए यता चाहिँ कतिको डिफ्रेन्ट गएको होला त? 4 को डिफ्रेन्ट गएको होला। 6 4 कति होला त? 10 होला यता है, यता 10 होला। अब 15मा 10 जोड्दा 25 हुन्छ है। सो अप्सन के भयो त यसको? बी राइट एन्सर भयो। डिफ्रेन्ट निकाल्दै गएर अब मिलो कि मिलेन भनेर हेर्छौँ हामीले। हेर्ने हो भने त्यता चाहिँ कतिको डिफ्रेन्ट गयो? 4। अब त्यसपछि 5 को डिफ्रेन्ट जाने भयो है, 5 को डिफ्रेन्ट जाने भयो। 10मा 5 15, 25मा 15 जोड्दा कति हुन्छ? 40 पनि हुन्छ है त। एकचोटि चेक गर्नु होला यसलाई, केही पनि छैन। यो 44मा कम्प्लिट the question mark भनेको छ है, विथ सुइटेबल अप्सन। यो चाहिँ कसरी गएको भने यो 9मा तपाईँले -3 गर्नुभयो भने 6, 5मा -3 2, 3मा -3 0, 6मा -3 3 हो। त्यसै गरेर 5मा -3 कति हुने भयो? 2, 8मा -3 5, 25 हुने भयो, 7मा -3 4 0, 25 40 अप्सन एमै छ। Which option can replace the question mark भनेको छ, यो पनि तपाईँलाई थाहा छ पक्कै पनि है त। रिभर्स अर्थात् 27बाट प्लेस भ्यालु घटाइदिने अर्को आउँछ। जस्तो 27बाट डीको प्लेस भ्यालु कति हो? 4 घटाइदिनुहोस्, कति आउँछ? 2 र 3 23 आउँछ। 23मा के पर्छ त्यही लेखेको छ यहाँ है त, 23मा पर्छ डब्लु। अब जस्तो अर्को 27बाट तपाईँले कति घटाउनुहुन्छ? यो 19 घटाइदिनुहुन्छ भनेपछि कति हुन्छ त? 29, 29 हुने थियो, 29 नभएर भनेपछि 8 हुने भयो। 8मा के पर्छ? एच पर्छ, त्यही एच हो। अर्थात् यो चाहिँ तपाईँले याद नै गर्ने हो है। रिभर्समा के हुन्छ, उल्टो के हुन्छ, जस्तो डीको डब्लु हुन्छ है, एलको के हुन्छ त लग आउट भनेर याद गर्दा पनि हुन्छ तपाईँले। डी यसको राइट एन्सर, के को पी हुन्छ, यसको एच हुन्छ है। विभिन्न तरिकाले याद गर्न सकिन्छ, यो चाहिँ याद गर्नुहोला। देवकोटा काव्य पुरस्कार 2080 जयप्रसाद पाण्डेलाई चाहिँ प्रदान गरिएको एन्सर सहित रहेछ होइन। यसमा त क्वेसन पेपर चाहिँ ग्रुपमा उपलब्ध गराएकोमा चाहिँ छैन है त। यो चाहिँ कसले प्रदान गर्छ भने त्रिमूर्ति निकेतनले चाहिँ प्रदान गर्छ। Which option can replace the question mark भनेको छ, यो चाहिँ केही पनि छैन साथीहरू। यो 8 पन्जे 40, 4 तिया 12 घटाउनुहोस् त 28 आउँछ। त्यस्तै गर्ने हो 3 पन्जे 15 माइनस 6, 6 36 हुन्न, 21 निकाल्नु पर्नेछ। यो र यहाँ -1 राख्ने हो भने -6 हुन्छ, -6 हुन्छ, माइनस माइनस प्लस हुन्छ है। त्यसो भएपछि 15मा 6 जोड्दा 21 हुन्छ। अप्सन बी यसको राइट एन्सर हुने देखियो। स्कुल, अस्पताल र बैङ्कको चाहिँ यहाँ सम्बन्ध देखाउनुपर्छ, सबै डिफ्रेन्ट हुन्, option D. Select the suitable option भनेको छ। यसमा चाहिँ के छ त? तपाईँको साझा छोडेर अरू लेखिएको हो हैन। यसको माथि फर्किएको यस्तो छ हैन, यस्तो छ, यता चाहिँ के छ त? यस्तो छ। अब यसमा साझा के छ त? साझा के छ भनेपछि यो गोलो गोलो लेखियो, त्यसपछि यताको पनि लेखिने भयो, छैन यसमा हैन, साझा भयो हटाइन्थ्यो। यो गोलो चाहिँ सबैमा लेखिन्छ, अरू चाहिँ त्यही हो है त, यो माथि मात्रै हुने भयो। त्यसै गरेर नेक्स्ट हेर्नुभयो भने पनि तपाईँले यो चाहिँ तल आएको चाहिँ यस्तो तल आएको चाहिँ साझा छ, सो तल आएको लेखिएको छैन, यो तेर्सो साझा छैन लेखियो, माथिको पनि लेखियो। यसमा पनि तपाईँले हेर्नुभयो भने यो कुनै पनि साझा छैन भनेपछि लेखिने भयो अप्सन ए, सबै लेखियो है त। यस्तो गोलोको माथि गएको पनि हामीले लेख्नुपर्ने भयो, तेर्सो पनि त लेख्नुपर्ने भयो। भनेपछि यस्तो अप्सन कुनमा छ त? अप्सन एमा छ। 50मा भनेको छ चुज the odd one out भनेको छ। यहाँ चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजको कुरा हो, एसिडब्लु हैन, एसिडब्लु। यसबाट हामीले हेरिरहेछौँ यसको क्लकवाइज जाने बेलामा आएको छ यो सिडब्लु छ। यसबाट हेर्दा तपाईँको यसबाट हेऱ्यौँ भने हाम्रो एसिडब्लु छ है। ए ठिक ठिक ठिक, यस्तो होइन नि। यसबाट पनि हामीले हेऱ्यौँ भने त, यसबाट हेऱ्यौँ भने पनि हाम्रो के छ त?
यो त हामीले माथिबाट हेर्नुपर्ने, मैले तलतिरबाट हेरिरहेको छु है त। यो थोप्लोबाट हेर्ने होइन। यो पनि के छ? सिडब्लु छ। हामीले यसबाट हेर्ने हो नि त। यसबाट हेर्दा यो पनि के छ त? सिडब्लु छ। यसबाट हामीले योबाट हेर्नुपर्ने हो। यता हेर्दा एन्टी क्लकवाइज, अप्सन डी नै हुन्छ है त। चेक गर्नु होला।